लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय एवं इन्दीवरसमूर्तियात जनार्दन। ओम मंगलमुहूर्तये नमः। मंगलं भगवान विष्णु, मंगलं गरुडध्वज, मंगलं पुण्डरीकाक्ष, मंगलाय तनुहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवलं तदेव लक्ष्मीपतिर्नमस्मरामि। ओम मंगलमुहूर्तये नमः। ओम सिद्धिविनायक भगवान को, गोलांग धाम को, अरबेनी धाम को, गंडकी महारानी को, शालग्राम भगवान को, शालग्राम भगवान को, यहाँ का भक्त परिवार को जय जय श्री राधे। जय आदरणीय भक्तजनहरू, हाम्रा आजका मुख्य ज्येष्ठ र श्रेष्ठ व्यक्तित्व हाम्रा गुरुदत्त बाबाबाट हाम्रो 108 दिवसीय महायज्ञ मध्ये यो 64औं दिन र अनि 11वटा महायज्ञ मध्ये आज 8औं महायज्ञको दीप प्रज्वलन कार्यक्रम सम्पन्न भएको छ। सबैजनाले एकचोटि भगवानका चरणारविन्दको ध्यान गरौँ। राधा कृष्ण भगवानको, हरे राम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान को, आनंद गंध भगवान को। करपात दिनुहोस् न भाउजू, त्यो करपात दिनुहोस् न दाजु, जाउ त्यो कुसेर पानी बसेरै बसाउनुहोस्, बस्नुहोस् बस्नु, करपात ती अगाडि राख्नुहोस्। जम्बुद्वीपे आर्यावर्तगत शिला महाशिला साक्षी सान्निध्य श्रीमद अरवेणी अन्तर्गत गोलाङ धाम परिपूर्ण भव गौदावतार सत्य समर्शना मध्ये नाम संवत्सरे श्री सौर्य उत्तरायणे वसन्त ऋतु सौरिण सौरमाने चैत्रमासे चान्द्रमाने चैत्र शुक्लपक्षां शुक्लेह शुक्लपक्षां शुक्लेह विशेषतः रविवासर निमित्तायां महानवम्यां रामनवम्यां परिपूर्णस्थितयं लग्नग्रह गुण विशेष विशिष्टायां अध्यय विशेष विशिष्टां अद्य भरद्वाज गोत्रोत्पन्न भरद्वाज आङ्ग्रस बारस्पत त्रिपध्याय माध्यान शाखा शाखान्तर शुक्लाध्याय नाम सर्वण सकल परिवार सहित सकल ब्राह्मण यजमान आयोजक कर्ता परिवार विशेषतः प्रधान कर्ता श्रीमद सत्सङ्कल्प गर्ग गोत्रोत्पन्न सुपजिताय सकल गोत्रोत्पन्न नाम सर्वण आकाश गोत्रोत्पन्न नाम देव्या गौड माण्डव गोत्रोत्पन्न नाम श्रवण सकल परिवार सकल यजमान आयोजक कर्ता परिवार सहितको अहम मम ग्रामे सुख समृद्धि मम राष्ट्रे सुख समृद्धि पूर्वक अतिवृष्टि नावृष्टि खण्डवृष्टि भूक्षयादि प्रकृति जन दोष निवारण पूर्वक समस्त प्राणी मात्रां सुख समृद्धि हेतवे करिष्यमाण सुख समृद्ध्यार्थं पूर्व संकल्पित अष्टोत्तर शत दिवसीय महायात्रा अन्तर्गत चतुष्षष्टि दिवस अन्तर्गत एकादशावृत्ति श्रीमद् भागवत महापुराण मध्ये अष्टमावृत्ति श्रीमद् भागवत महापुराण आदौ दीप कलश गणेशार्चन सहित चतुर्वेदोत आवरण थापना पूजन कर्म कर्तुं तदङ्गतया श्रीमत् साम सदाशिव मामेश्वर भवानी शङ्कर प्रत्यार्थे यथा शङ्कका नियम पालन उपासना पूर्वक रुद्राभिषेक कर्म कर्तुं अङ्गतया महाकाली महालक्ष्मी महासरस्वती पूजन कर्म कर्तुं तदङ्गतया श्रीमत् कलशोपरि ताम्रमय कलशोपरि लक्ष्मी नारायण आवरण थापना पूजन पूर्वक श्रीमद् राधा श्रीकृष्ण पुरुषोत्तम देवता पुरुषोत्तम प्रत्यार्थे श्रीमद् भागवत महापुराण पाठ पारण तत्कथा श्रवण कर्मण अङ्गतया सपाद शङ्खका लक्ष्य अङ्गतया लक्ष्यावर्ती हवन कर्मण कृताकृत ब्रह्म एक हवनादि सकल कर्म कर्मणाङ्गतया आदौ दीपक गणेशार्चन सहित पूर्व गणेशार्चन सहित पूर्व संकल्पित देवता आवाहन थापना पूजन कर्मण वयं करिष्यामहे। त्यो अरू तम रहनुहोस्।
ए यो त भिडियो पो भयो त।
भयो।
कुबाको पानी करपात्राको जल खान मिल्दैन, खर्चिन मिल्छ। कुबाको जल अरू प्रयोग। ओम अपवित्र पवित्र वा सर्वावस्थां गतो विवाह स्मरेत् पुण्डरीकाक्ष सभायाभ्यन्तर शुचि पुण्डरीकाक्ष पुनातु। ओम अपवित्र पवित्र वा सर्वावस्थां गतो विवाह स्मरेत् पुण्डरीकाक्ष सभायाभ्यन्तर शुचि पुण्डरीकाक्ष पुनातु। आमा तपाईँहरूलाई टपरी छ नि त्यहाँ होइन, चरु पनि छ, अलिअलि गरेर राख्नु होला। अब आज चरु थपिन्न, त्यस कारणले मन्त्र जपिन्छ, चरु थपिन्न।
भने पनि मुखले भनिराख्ने।
हे प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे, वसो मम आहमजानि गर्भधमा तमजासि सर्वधम्म। ॐ गं गणपतये नमः स्वाहा।
ॐ गं गणपतये नमः
स्वाहा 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 स्वाहा। हरि ओम
आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतवर्धन्ते सविता रथेन
देवो जाति भुवनानि पश्यन्। ओम श्री सूर्याय नमः स्वाहा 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 स्वाहा
स्वाहा स्वाहा स्वाहा स्वाहा स्वाहा स्वाहा स्वाहा स्वाहा स्वाहा स्वाहा स्वाहा स्वाहा स्वाहा।
स्वाहा।
हरिः ॐ मा देवीर्द्वार इन्द्रगुं सङ्गाते विड्वीरवृद्धवर्धयन्न आवसेन सर्वेण कुमारेण समीपता पार्वाणगो रेणुककाटनुतं वसुवने वसुधेयस्य व्यन्ति यद।
ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा।
ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा।
ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः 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 ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः
स्वाहा। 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 हरिः ॐ नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयङ्कराय च नमः शिवाय च शिवतराय च। ॐ नमः शिवते ॐ नमो भगवते रुद्राय स्वाहा।
रुद्राय स्वाहा।
ॐ नमो भगवते रुद्राय स्वाहा। ॐ नमो भगवते रुद्राय स्वाहा।
ॐ नमो भगवते रुद्राय स्वाहा। ॐ नमो स्वाहा।
स्वाहा। स्वाहा।
स्वाहा।
स्वाहा।
ॐ
स्वाहा।
नमो ॐ नमो रुद्राय रुद्राय
स्वाहा। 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 स्वाहा।
स्वाहा।
स्वाहा। स्वाहा।
स्वाहा। हरि ओम।
विष्णोरराटमसि विष्णोः नाश्रेष्ठो विष्णु सूरसि विष्णु ध्रुवसि वैष्णवसि विष्णुवेत्वा। ॐ नमो भगवते वासुदेवाय स्वाहा। ॐ नमो भगवते
ओम जय जगदीश हरे। मन को ताल मनोहर हे मारुपवासी स्वरूपे मारुपवासी। भाव कपूरत मंगल, भाव कपूरत मंगल, भक्तजनहरू, महाराज परीक्षित
हजुर।
आदरणीय भक्तजनहरू, महाराज परीक्षितलाई शुकदेव स्वामीले तब विस्तार गर्नुहुन्छ। महाराज तिनै राजा सौदासका वंशमा अस्मक राजा भए। अस्मकका वंशमा महाराज तब मूलक नामेका राजा थिए। मूलकका वंशमा खडवाङ्ग राजा भए। खडवाङ्गका वंशमा दीर्घबाहु राजा भए। दीर्घबाहुका वंशमा पृथुश्रवा राजा हुनुभयो। पृथुश्रवाका वंशमा महाराज अजको जन्म भयो। राजा अजका वंशमा महाराज दशरथको जन्म भयो। राजा दशरथका तीनवटी महारानी थिए। जेठीको नाम कौशल्या, माइलीको नाम कैकेयी र कान्छीको नाम सुमित्रा। महाराज यिनै तीनवटी महारानीका कोखबाट पुत्रेष्टि यज्ञका प्रसाद स्वरूप राजा दशरथका चार भाइ छोराको जन्म भयो। राम, लक्ष्मण, भरत, शत्रुघ्न आदि गरिएका यी चार कुमारका लीला चरित्रहरू महाराज परीक्षित समयले साथ दियो भने भोलि विस्तार गरौँला। नभए आदरणीय दर्शकवृन्दहरू, यिनै कथाका बीचमा भगवान रामचरित्रलाई विश्राम गर्न हामी बाध्यता हुनेछौँ। राजा परीक्षितलाई शुकदेव स्वामीले विस्तार गर्नुभएको महाराज परीक्षितले श्रवण गर्नुभएको र शुकदेव स्वामीले विस्तार गर्नुभएको भागवत महापुराण कथा वाचनको प्रसङ्ग अन्तर्गत महाराज तपाईँलाई मैले यहाँसम्मका कथा विस्तार गरेँ भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले विस्तार गर्नुभएको भागवत महापुराण कथा वाचन हामीले पनि 108 दिवसीय महायात्राको क्रममा अहिले 108 दिनमध्ये 78औं दिनको 11वटा महायज्ञमध्ये तब नवम महायज्ञको आज पाँचौं दिनको कथावाचन यस कथाका बीचमा आजलाई विश्राम गरियो। श्री परमात्मने नमः। नारायण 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 श्रीमन्नारायण नारायण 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 हरि हरि नारायण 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 श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण नारायण नारायण। ओम जय जगदीश हरे। पावन गर्छ अगणित रूप धरी प्रभु अगणित रूप धरी, लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी, शरण शरण तव बाहो शरण शरण बले हो प्रभु भव भय हरि। ओम जय जगदीश हरे। नाम हो साधक फलदायी प्रभु साधक फलदायी, जीवन धन्य बनो प्रभु, जीवन धन्य बनो प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिता जो अभिनव धार हो, प्रभु अभिनव धार हो। जति जति नारायण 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 श्रीमन्नारायण नारायण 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 हरि हरि नारायण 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 हरि नारायण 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 श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण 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 हरि हरि नारायण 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 श्रीमन्नारायण नारायण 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 भगवान नारायण नारायण नारायण
नारायण नारायण नारायण हरि हरि
नारायण। श्रीमन्नारायण भगवानको राधे कृष्ण गोविन्द गोविन्द राधे
जय जय हो। राधे कृष्ण गोविन्द गोविन्द राधे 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 राधे कृष्ण गोविन्द गोविन्द राधे।
वृन्दावनमा वृन्दावनमा गोकुलमा गोकुलमा वंशीवटमा वंशीवटमा यमुनामा यमुनामा मोदी बेनीमा
राधे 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 राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे
मोदी बेनीमा गण्डकी तटमा गण्डकी तटमा देवघाट धाममा मोदी बेनी धाममा रिडी क्षेत्रमा रामनदी धाममा उत्तर क्षेत्रमा सती घाटमा कुमारी घाटमा भीम घाटमा अरवेनी धाममा हिले सिद्ध बाबा क्षेत्रमा राधे कृष्ण गोविन्द गोविन्द राधे
राधे कृष्ण गोविन्द गोविन्द राधे राधे कृष्ण गोविन्द गोविन्द राधे राधे कृष्ण गोविन्द गोविन्द राधे राधे कृष्ण गोविन्द गो।
राधा कृष्ण भगवानको, लक्ष्मी नारायण भगवानको। खोइ के दाजु?
उता लस्कर धेरै।
राधा कृष्ण भगवानको,
कोही कपाल कोही दाढी फुलेका।
लक्ष्मी नारायण भगवानको। खोइ के दाजु?
उता लस्कर धेरै।
आदरणीय दर्शकवृन्दहरू, यहाँ ऋषिले पुलस्तरीय हवन गर्नुभयो र हवन सकेर आफ्नो स्वधाम गमन गर्ने बेलामा उहाँले यो विशाल शिला ल्याएर अग्निकुण्ड छोप्नु भएको भन्ने यहाँका भक्तजनहरूको जनबोलीबाट सुन्न पाइन्छ। र यहाँ अग्निकुण्ड पनि एउटा नौलो के छ भने त्रिकोणात्मक अग्निकुण्ड छ र शास्त्रले भनेको छ त्रिकोणात्मक, षट्कोणात्मक, चतुर्कोणात्मक भनिएको छ। तब मैले आज प्रायः धेरै जिल्लामा घुमेँ र यो त्रिकोणात्मक कुण्ड मैले एकपटक देख्न पाएको थिएँ तब परशुराम धाममा, र त्योभन्दा पछि यहाँ देख्न पाएँ। र यहाँ एउटा चँदुवा छ, तामाको चँदुवा, ऐतिहासिक चँदुवा छ र अग्निकुण्डमा अग्नि जागिरहेको छ। यो सधैँभरि यतिकै यहाँ भक्तजनहरूले सेवा पूजा गरिरहनु भएको छ। सबैको जय होस्। बुद्धिपदां शारदां।
प्रभु सज्जन हितकारी, शरण शरण अब पाऊँ, शरण शरण अब लेऊ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी, प्रभु साधक फलदायी, जीवन धन्य बनो प्रभु, जीवन धन्य बनो प्रभु, पद सेवा पाए। ओम जय जगदीश हरे। संयम सुर सहिताको अविरल धार भव प्रभु, अविरल धार भव। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश। साधक फलदायी प्रभु, साधक फलदायी, जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सहिताको अविरल धार बहो प्रभु, अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। नारायण नारायण ओम श्रीमन्नारायण नारायण ओम नारायण नारायण ओम लक्ष्मी नारायण नारायण ओम सत्य नारायण नारायण ओम जय सद्गुरुदेव ओम हर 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 महादेव ओम जय जय श्री राधे। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं
शरण पर्यौ हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, प्रेमानुरूप तिमी हौ, हरि हर हौ दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप।
आदरणीय दर्शकवृन्दहरू, नारायणम। हामी अहिले गलेश्वर धामबाट लगभग
1.5 किलोमिटर 2 किलोमिटरको दूरीमा आइपुगेका छौँ। यहाँ अति रमणीय आनन्दमय दिव्य झरनाहरूको दर्शन गर्न पाइन्छ। तल बगेकी र आनन्दमय जगत पावनी गण्डकी महारानी बगिरहेकी छन् भने माथिबाट मनोरम आनन्दमय दिव्यधाम दिव्य छहराहरू बगिरहेका छन् र यसलाई हामीले यहाँका प्राचीन वस्तुस्थितिको दर्शन गर्दा हामीलाई यो क्षेत्रको अवलोकनका प्रभावबाट हामीलाई के ज्ञान भएको छ भने यो दिव्य आनन्दमय जालपा बेनीको नामले प्रमाणित भएको अनुभव सिद्ध भएको छ। यस कारणले जालपा बेनी धामको, गण्डकी महारानीको, सम्पूर्ण भक्त परिवारको, नेपाल जननीको जय जय हो। आदरणीय दर्शकवृन्दहरू, नारायणम। हामी अहिले गण्डकीको किनारै किनार यात्राका क्रममा यो सिद्ध मनोरम आनन्दमय सिद्ध झरनामा आइपुगेका छौँ। सबैलाई सिद्ध झरनाबाट नमो नमः नारायणम। माथिबाट झरेकी झरना तब बग्दै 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 आएर तल गण्डकीमा सम्मिलित भएकी छन्। गण्डकी महारानीमा गएर मिलेकी छन्।
त्यहाँ भिडियो गर्नु राम्रो हुन्छ। वैष्णव त छैन, धुलो उड्छ, त्यहाँ अलिक टाढा छ।
उहाँहरूको वैष्णव दुईजना बाहरू हाम्रै टिम होइन र हजुर?
फेरि तिनीहरू
हाम्रै ग्रुपको होइन र उहाँहरू दुईजना? ठुलै ग्रुप छ, त्यहीबाट चिने।
समूहमा गाह्रै पर्छ छुट्याउन। घर
सिद्धधामको आदरणीय दर्शकवृन्दहरू, गण्डकी किनारमा अवस्थित यो सिद्ध झरनाको दर्शन गरेर हामी यहाँबाट हाम्रो यात्रा अगाडि बढ्दैछ। जय श्री राधे, जय श्री कृष्ण गण्डकी। सम्पूर्ण यात्रु महानुभावहरू सबैको जय होस्। के छ, सन्चै छ सबैजना यात्रामा सहयात्रीहरूको?
एकदम बिन्दास छ,
सन्चै छ गुरुदेव।
आनन्दै आनन्दैमा छु अहिले।
एकदम आनन्द आनन्द।
हरे प्रभु भजनैमा आनन्दैमा छु अहिले। के के भन्थ्यो नि, लौ न एकचोटि दिउँ न लु।
ए हरि भजनले आनन्दैमा
छु अहिले हरि भजनैले आनन्दैमा छु अहिले।
ए
जय हो।
गण्डकी यात्राले आनन्दैमा छु अहिले, गण्डकी यात्राले आनन्दैमा छु अहिले, गण्डकी यात्राले आनन्दैमा छु अहिले।
म पनि हरि भजनले गर्छु ल।
सद्गुरुदेव भगवानको। आदरणीय यात्रु महानुभावहरू,
आदरणीय दर्शकवृन्दहरू सबैलाई हामी शुभ सन्ध्या टक्राउँछौँ। हामी अहिले गण्डकी यात्राको क्रममा आज 90औं दिनको सन्ध्याकालमा रात्रिका बिचमा बास बस्नका लागि रातापानी भन्ने स्थान छ, जहाँ अति मनोरम आनन्दमय उष्णोदक अर्थात् तातो पानीको कुण्ड छ। त्यसैको दिव्य बङ्गला निर्माण गर्ने, जब बङ्गलाका वरिपरि दिव्य फुलबारीहरू निर्माण गरेर त्यसको शोभा आनन्दमय दिव्य आनन्द भोग गर्ने जो कतिका इच्छा हुन्छ, तर यी बाबाको इच्छाबाटै हामीले एउटा सराहना गर्न लायक इच्छा के छ भने उहाँका छोराछोरी नभए पनि बाटो हिँड्ने बटुवालाई बास दिएर आनन्द दिनका लागि उहाँले बनाउनु भएको यो धर्मशालामा पहिले पहिले त पचासौँजना यात्रीहरू आएर बस्नुहुन्थ्यो अरे। अहिले केही वर्ष यता गाडी जब राम्रोसँग गाडी चल्न थाल्यो तब उहाँका धर्मशालामा बास बस्नेहरू कमै आउँछन्। तैपनि आजभन्दा 2-4 दिन अगाडि 15-16 जना आएर 10-15 दिन बसेर जानुभएको कुरो उहाँले जानकारी दिनुभयो। र आज हामी 7 जना आएका छौँ। सातैजनालाई ओढ्नी ओछ्याउनी हर वस्तुहरूको सेवा छ, यहाँ खानेकुरोको सेवा छ। तर बा आमा पकाउन सक्ने अवस्थाका हुनुहुन्न। बा 82 वर्षको हुनुहुन्छ, आमा 80 वर्षको हुनुहुन्छ र केशर सिंह पुन भने अहिले 82 वर्षको उमेरमा, त्यसमा पनि बाथको रोगी हुनुहुन्छ। तर पनि उहाँले आफैले तातो पानी तताएर लिएर आउनुभयो। यस कारणले उहाँको सद्भावलाई हामीले सराहना गरेका छौँ। उहाँको जय होस्। उहाँको दिव्य नाम, उहाँको दिव्य कर्मलाई भगवान्ले सधैँ सद्भावपूर्वक सराहना गर्नुहोस् भन्ने कामनाका साथ हाम्रो अहिलेको कार्यक्रम दिव्य प्रत्यक्ष दर्शन कार्यक्रमलाई विश्राम गरौँ। जय श्री राधे। आदरणीय दर्शकवृन्दहरू सबैलाई नारायणम। हामीले ऐतिहासिक श्रीकृष्ण गण्डकी महायात्राको यो 91औं दिनको प्रातःकालीय तातो पानी स्नान सम्पन्न गरेर हामी तपाईँहरूका बिचमा पोखरे बगर काली गण्डकी पुलमा आएर तपाईँहरूका साथ जोडिएका छौँ। यहाँ अगाडिपट्टि मनोरम आनन्दमय प्राकृतिक छटाले भरपुर दिव्य पहाडहरू देखिन्छ। यसकै फेदीमा जलेश्वर महादेवको मन्दिर र पारिपट्टिबाट गण्डकी आएकी छन्, पारिपट्टिबाट एउटी नदी आएकी छन्, वारिपट्टिबाट गण्डकी बगिरहेकी छन्। जलबेनी, जसलाई हामीले जलेश्वर महादेवको मन्दिरको प्राङ्गणमा रहेको जलबेनीको दर्शन गरेर हाम्रो यात्रा अगाडि बढ्दैछ। हाम्रा सहयात्रीहरू सबैलाई राधा कृष्ण भगवानको, गण्डकी महारानीको, देवघाट धामको, मुक्तिनाथ भगवानको, दामोदर कुण्डको जय जय हो, जय जय हो, जय जय श्री राधे। यता यता जय जय हो, जय हो, जय हो। आदरणीय दर्शकवृन्दहरू, यो मनोरम दिव्यधाम दिव्य तीर्थको मनोरम आनन्द अनुभूति गर्नका लागि हामीले तपाईँलाई देखाउँदैछौँ गण्डकीको तटमा रहेको यो चरबन्दी ठाउँ हो। जय जय हो, जय हो, जय हो, जय हो, जय हो। दर्शकवृन्दहरू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ पाताल गङ्गा। गण्डकी महारानी यदि तलबाट गइरहेको छिन्, यति गहिरोबाट गइरहेछन्, जसको माथिबाट कतै कतै अलिअलि देखिन पाइन्छ। जय हो पाताल गङ्गा की।
मोबाइलमा फोन आयो के?
दर्शकवृन्दहरू, अहिले हामी दिनको लगभग 12:45 बजे हामी घाँस भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ घाँसामा एउटा महत्त्वपूर्ण क्षेत्र चाहिँ यहाँको हरियाली।
होइन पसिना भिज्या पछाडि उभाउनु यहाँ उभाउन पसिना अन्त पसिना होइन, झोला बोकेको ठाउँ पसिना आयो पछाडि।
200वटा।
તમારા પહેરેલા હતા ભાઈ, પહેર્યા હતા તમે?
एकछिनपछि गर्छु ल।
ડૂબકી મારી એમાં ગયા.
आदरणीय दर्शकवृन्दहरू, हाम्रो ऐतिहासिक महायज्ञको यात्राक्रम अन्तर्गत कागबेनीमा महायज्ञ सञ्चालन भइरहेको छ। आज दोस्रो दिनको मध्याह्नमा दिउँसो दिउँसो हाम्रा सबै भक्तले वैकुण्ठको आनन्द लिइरहेका छन्। जय श्री राधे। त्यो ढुङ्गो, ठुलो ढुङ्गो आयो भने आफूभन्दा मुनाबाट पार्ने है। समाउ, दुईपट्टि सर र समाउ। जय जय हो। भन न दिएन, बिस्तारै है। उभि आफू अगाडिपट्टि हुनुहुन्छ, यतापट्टि पछाडिपट्टि टाँस्छ। रेल रेल रेलगाडी बिस्तारै है, बिस्तारै उभिनेलाई बस्नु बस्नु दिदीले आउनु एकछिन। त्यो पुरै पहाडै आउँछ क्या मजाले। हो त्यसो आउँछ ऊ। त्यो ढुङ्गोभन्दा अगाडि नहो है। हो ल बिस्तारै बिस्तारै, ल ल बिस्तारै आउनु। त्यो ठुलो ढुङ्गोभन्दा अगाडि पछाडि आएको हो भने त ठुलो ढुङ्गालाई अगाडि ल्यायो हो नि त्यो। बस्नु न दिदी, बस्नु मजाले थचक्क दिदी, थचक्क थचक्क, त्यसो लडिन्छ हुत्तिन्छ। जय जय हो। हो मजाले बसे हुन्छ। पछाडिपट्टि चाहिँ समाउनु नहुत्तियोस्, अगाडि टाउको नआओस्। बस्नु बस्नु। हो त्यो ढुङ्गोभन्दा माथि आउनु छ। तपाईँ जबरजस्ती नगर्नु न, त्यसकै पावरमा आउँदिनँ। उसँग पो आउने हो त, आफू अगाडि आउनु थालेपछि लडिहालिन्छ नि। हो जय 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 हो रेलगाडी। बिस्तारै ओर्लिनु होला। म आउँदा त पुरै पहाड आएर थियो, तपाईँहरू आउँदा थोरै आयो। ओम जय जगदीश हरे, श्री श्री स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण जय दामोदर भगवानको। आदरणीय दर्शकवृन्दहरू, हामीले अहिले हाम्रा पछाडि देखिरहेको सुसाङ भन्ने ठाउँबाट गण्डकीको यात्राका क्रममा हामी यहाँसम्म गण्डकी मातालाई देब्रेपट्टि पारेर मोटरबाटै बाटो जानु पर्थ्यो भने अब यो मेरो पछाडि देखिएको पुल तरेपछि हामी चैले भन्ने ठाउँ पुग्छौँ। अगाडिको गाउँको नाउँ चैले गाउँ रहेछ। हामी चैले गाउँ हुँदै हुँदै हाम्रो यात्रा अगाडि बढ्नेछ। लगभग 2-4 दिनमा हामी यारा भन्ने ठाउँ पुग्नेछौँ। र यो तपाईँहरूलाई यहाँ मैले यस कारणले जानकारी दिँदैछु, हाम्रा धेरै ठाउँबाट भक्तहरूले यो पछाडिपट्टि देखिरहेको नरसिंह नदीको किनारमा रहेको सुसाङ भन्ने गाउँको नाम थाहा नपाएको हुनाले कुन ठाउँ भनेर मलाई सोध्नुभयो। यसकारण मैले तपाईँहरूलाई जानकारी दिएँ। हाम्रा सहयात्रीहरू अगाडिपट्टि कोही हिँड्दै हुनुहुन्छ र कोही मेरा पछाडिपट्टिबाट आउँदै हुनुहुन्छ। र आदरणीय दर्शकवृन्दहरू, हामी सुसाङबाट अब हामी मोटर बाटोमा निर्माण भएको पुल तरेर यहाँबाट हामी चैले गाउँपट्टि लाग्दछौँ। अब हामी यहाँबाट प्राय गण्डकीलाई दाहिने गराएरै हाम्रो यात्रा धेरै माथिसम्म, अर्थात् बिचमा जब हामी यारा भन्ने ठाउँबाट हामीले सुनेअनुसार मोटर बाटो छोडेर उकालो लाग्नुपर्छ, त्यहाँसम्म हामी गण्डकीलाई दाहिने गराएरै यात्रा गर्ने कार्यक्रम रहेको छ। हस्त जय श्री राधे।
जय शम्भो, जय पशुपतिनाथ। हैट, यो होइन बात, होइन लाइभ भिडियो, होइन भिडियो मात्र हो क्या छोटो।
आमै के छ? ठिक छ बाबु, नानी तिम्रो के छ? आमै के छ बुवा?
कहाँको भाषा होला है? आदरणीय
सबै मेरै हेरेको हो। अब भगवान् हेरेर पाएको बेला नि फेरि
मान्छे फरक भयो, मान्छे फरक भयो,
भगवान् देख्छु भन्ने मान्छेहरू
बेच्या हो र भने त्यो चाँदीको आसन बनाएर ट्याक्सी त्यही अनुसार चाँदीको आसनमा टक्क राख्ने भन्नु पऱ्यो।
ओ त्यो के हो मन्दिरको नाम हो त्यो यसको? ठाउँ ठाउँ कस्तो राम्रो राम्रो बस्ती फेरि हरियाली, त्यो खेत कस्तो राम्रो फाँटो फेरि।
त्यो हामी नेतापट्टि फाँट है, आहा कति राम्रो फाँट रहेछ।
र मैले हेरिनँ यहाँ कस्तो राम्रो त्यो खेत, त्यहाँ त रिस उठेको हेरेँ।
ए तलतिर लाग्यो नि, उता गएमा देख्ने, उता गयो तलतिर देख्छ नि, तलतिर भिडियो बसेको कोही दिशा पिसा पनि सिकाउनु भयो।
अरे
हरे शरणम, हरे शरणम।
ल नभयो नभयो ल यहाँ गर्नु यहाँ। हरि ओम प्रसाद परमात्मा।
यात्रा गर्दैछौँ।
जय सीताराम।
हाम्रा सेनामेनाहरू सबैजना कोही कोही राता पिरा मुख लाए पनि सबै हाँसी खुसी मकै परेछन्।
हाय, जय श्री सियाराम।
जय भोलेनाथ।
जय सियाराम, जय सियाराम, जय बजरंगबली। हे गोविन्दे।
तेरो झन्डा आयो नाइ।
ओइ गोविन्द, हेर गोविन्द। बब्बाल आएछ, बब्बाल।
फेसबुकमा
मेसेज राम्रो आउँदैन, मेसेज राम्रो आउँदैन नि।
हजुर।
कि भाइबर के वाट्सएपमा।
अब लगभग आधी घन्टापछि हामी तेर्सो बाटो पुग्छौँ। उकालो बाटो सिद्धिन सिद्धिन लाग्यो। आदरणीय दर्शकहरू, हामीले प्रशस्तै कस्तुरीहरूको दर्शन पाएका छौँ।
ए यसो सानो
माटो र मृग उस्तै हुँदो रहेछ।
अँ नदेखिन कि
गोरल जस्तै।
जुम गर्छ भेटिला जस्तो लाग्यो र भेटेन कि यसरी भेटिन्छ। माटो जस्तो
माटो जस्तै देखिन् कि कति रहेछन्।
देख्दैन।
फोटोमा चाहिँ देख्यो।
टन्नै रहेछन् है।
आदरणीय दर्शकवृन्दहरू, हामी बाँस वर्षको घिमी ठाँटीको वस्तुस्थिति यस प्रकार छ।
यो मनोरम दृश्य 5 स्टार होटल।
हाम्रा सेनामेनाहरू आनन्दले बिहान 6 बजेसम्म ओछ्यान छोड्न सक्नु भएको छैन। यो तपाईँहरूलाई कारणसहित म प्रस्तुत गर्दैछु। आज घिमी ठाँटीमा यस्तो मनोरम आनन्दमय दृश्य अवलोकन गर्न पाइएछ। जता हेऱ्यो त्यतै हिउँ हिउँ।
कसले गयो? कोही जिउ ठाली भने, कोही हिउँ ठाली, कोही जिउ ठाली भने।
आदरणीय दर्शकहरू, हामी अहिले घिमी ठाँटीबाट कागबेनीतर्फ प्रस्थान गर्दैछौँ। आदरणीय दर्शकहरू, हामी भिना भन्ने ठाउँ आइपुगेका छौँ। हजुर, आदरणीय दर्शकवृन्दहरू, नमो नारायण। हामी ऐतिहासिक 108 विराट महायज्ञको अविरल यात्रा देवघाटबाट दामोदर कुण्ड जाने यात्रा सम्पन्न गरेर अहिले काठमाडौँ प्रस्थान गर्दैछौँ। काठमाडौँ जाने क्रममा हामी अहिले कास्कीको यो उकालोमा आइपुगेका छौँ। ठाउँको नाउँ थाहा छैन। यहाँ चाहिँ आएर यसो यहाँको प्राकृतिक छटाको मनोरम आनन्द अनुभव गर्नका लागि तपाईँहरूका साथ हामी एकछिन रमाएका छौँ। जय श्री राधे।
प्रभु कारण विनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय प्रभु त्रिभुवनका स्वामी भक्ति सुधा बरसाऊ प्रेम सुधा बरसाऊ शरण पर्यौ हामी। ओम जय जगदीश हरे। आसुर भाग निवारक तारक सुखदाता प्रभु तारक सुखदाता गुणानुरूप तिमी हौ प्रेम अनुरूप तिमी हौ हरिहर हौ दाता। ओम जय जगदीश हरे। पालन गर्छौ अगणित रूप धरे प्रभु अगणित रूप धरे। लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरि। ओम जय जगदीश हरे। शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। अब पाओ चरण शरण अब लेऊ प्रभु भव भयहारी। ओम जय जगदीश हरे। प्रभु हर देऊ साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु जीवन धन्य बनोस् प्रभु पद सेवा पाई। ओम जय से सुरसरिताको अविरल धार बगोस् प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। सहित शुभ आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो। निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। श्रीमन्नारायण नारायण ओम नारायण नारायण ओम सत्य नारायण नारायण ओम। ओम जय सद्गुरुदेव ओम हर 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 महादेव। ओम जय जय श्री राधे। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम
भगवानको दामोदर कुण्डको गण्डकी महारानीको सम्पूर्ण भक्त परिवारको आजको आनन्दको।
जय होस्। जय समूह हाम्रो लाखपति कार्यक्रम पनि आरतीबाट सकिसकेका छौँ हामीले। अब जन्मान्तर कृताञ्जतानि शरण सन्तु प्रदक्षिणा पदे पदे।
अलिक पर्दैन है, भयो त्यति छोडिदिनुहोस् हो, अझ ल पुष्पले हात दिनुहोस्, त्यो उखु मलाई दिनुहोस्। ओम श्री परमात्मा नमः। दिदी यसो दिनुहोस् ल। हो दिदी यसो छोड्नुहोस्। हो नफेक्नु ल। हो ल अब पुष्पले हात दिनुहोस्। ओम सेवन्तिका
पाटला जय पुन्ना गजाति करवीर रसाल पुष्पै बिल्व प्रबाल तुलसी दलमञ्जरी भे त्वं पूजयामि जगदीश्वर मे प्रसीद। मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। सर्वं भगवान सिद्धिविनायकानन्द ओम शम्भो समस्त ब्रह्म देवता। बोले सिद्धिविनायक भगवान की, लक्ष्मीनारायण भगवान की, पुराण पुरुषोत्तम भगवान की, राधा कृष्ण भगवान की, श्यामल रामचंद्र भगवान की, पवन सुत हनुमान की, राष्ट्रदेव पशुपतिनाथ की, दामोदर कुंड की, मुक्तिनाथ धाम की, सद्गुरुदेव भगवान की, इष्ट देवता की, कुल देवता की, नाग देवता की, स्थान देवता की, वास्तु देवता की, आज की आनंद की जय जय श्री राधे नमः पार्वती पतये हर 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 महादेव शंभो।